So hello everyone, welcome back all the investors and traders. र आजको भिडियोमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी कसरी प्लान गरेर जाने त बुल मार्केटमा है। बुल मार्केट त आयो, स्टार्ट त भयो भन्ने देखिन्छ हैन, बट अब हामी कसरी चाहिँ स्टक्सहरूलाई कस्तो जोनमा लिने, कस्तो जोनमा सेल गर्ने भन्ने कुराहरू चाहिँ हामीले प्रपर बुझ्नुपर्ने हुन्छ है त। नभए के हुन्छ भन्दाखेरि चाहिँ बुल मार्केटै आए पनि हामीले जता पाए त्यतै स्टक्स किन्नु हुँदैन, त्यसको एउटा प्रिमियम जोन र डिस्काउन्ट जोन भन्ने हुन्छ है। सो प्रिमियम जोन र डिस्काउन्ट जोन हामीले बुझ्न सक्यो भने पनि धेरै हदसम्म हामी फस्ने चान्स कम हुन्छ है त। सो त्यो कुराहरू कसरी बुझ्न सकिन्छ भन्ने कुराहरू आज हामी सिकिन्छ भिडियोमा है। सो भिडियो लास्टसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने please do subscribe the channel है। र म चाहिँ तपाईँहरूसँग आज चार्टमा के देखाउँछु भन्दाखेरि चाहिँ how to spot the stocks होइन, जुन चाहिँ एउटा बाएबल के अरे एरियामा छ र कस्तो स्टक्समा चाहिँ हामीले हात लगाउनु हुँदैन है त भन्ने कुराहरू चाहिँ आज हामी सिकिन्छ है। So now let's get into the chart है। नाउ आज चाहिँ म तपाईँहरूसँग एउटा चार्टबाट चाहिँ के देखाउँछु भन्दाखेरि चाहिँ how the leaders moves होइन, कसरी लिडर स्टक्सहरू चाहिँ मुभ गर्ने गर्छ र कसरी चाहिँ त्यसको बाएबल पोजिसन्सहरू चाहिँ कसरी हन्ट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। सो त्यसको क्रममा चाहिँ त्यही क्रममा चाहिँ म तपाईँहरूसँग स्टक्सबाट चाहिँ एक्जाम्पलबाट चाहिँ देखाउन गइरहेको छु, जस्तै एसटिसी। र हामीले के हेर्नु पर्यो भन्दाखेरि चाहिँ हिस्टोरिकल चार्ट मुभमेन्ट्सहरू हेर्ने बानी गर्नुपर्ने हुन्छ। हिस्टोरिकल चार्ट मुभमेन्ट हामीले हेर्न सक्यौँ भने चाहिँ त्यही टाइपको मुभमेन्ट चाहिँ हाम्रो बाँकीको मार्केट्सहरूमा, बाँकीको हुन्छ नि सिचुएसन्स, बाँकीको बुल मार्केट्स बियर मार्केट्सहरूमा पनि स्टक्सले मुभ गर्ने चाहिँ त्यस्तै हुन्छ क्यारेक्टर्स है। So let's do the analysis है त। अब पहिलाको बिग राम्रो रिटर्न दिएको स्टक्सहरूको चाहिँ चार्ट्सको प्राइसको मुभमेन्ट्सहरू चाहिँ कस्तो हुन्छ र अहिले पनि राम्रो रिटर्न दिने स्टक्सहरूको चाहिँ त्यस्तै मुभमेन्ट्स हुन्छ। सो त्यसलाई म्याच गरेर चाहिँ हामीले त्यस्तो स्टक्समा के गर्न सकिन्छ त, पोजिसन्सहरू बनाउन सकिन्छ है त। सो एसटिसीको एक्जाम्पल दिउँ पहिलाको है। सो आफ्टर बिग मुभ है त, एउटा बिग मुभ भइसकेपछि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एउटा बिग मुभ भइसकेपछि चाहिँ स्टक्सहरू करेक्सन्समा जान्छ है त। त्यो जतिखेर पनि मुभ गर्ने होइन, कुनै पनि टार्गेट मिट गर्नलाई उसले आफ्नो बेसहरू बनाउँदै जानुपर्ने हुन्छ। बेस बनाउँदै फेरि त्यहाँ कन्सोलिडेसन, 2-4 महिनाको कन्सोलिडेसन होइन बनाएर त्यसलाई फेरि ब्रेक गर्छ, ब्रेक गरेर फेरि अर्को एउटा हाई लेभलमा जान्छ। सो त्यसरी चाहिँ स्टक्सहरू चाहिँ मुभमेन्ट गर्छ है त। सो त्यो क्रममा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि जब स्टक्स माथि मुभ गरेर आउँछ त्यतिखेर हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ क्लोजली वाच, कि त अगाडि नै बसेको हुनु पर्यो, कि त तपाईँहरूले त्यतिखेर गेम खेल्नुहुन्छ भने स्विङ ट्रेड होइन, फास्ट स्विङ ट्रेडहरू खेल्न सकिन्छ है त। स्विङ ट्रेडहरू गर्न सकिन्छ। बट एउटा पोजिसन्स, बिग पोजिसन्स लिनको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ स्टकलाई एउटा करेक्सन्स हुन दिनुपर्ने हुन्छ। त्यो एउटा स्टक्समा करेक्सन्स आइसकेपछि चाहिँ के हुन्छ, जब स्टक्सहरू फास्ट मुभमेन्ट गरेर आउँछ त्यतिखेर तपाईँहरूले यो मुभिङ एभरेजहरू चाहिँ चार्टमा लाउनु पर्ने हुन्छ, जसले चाहिँ राम्रोसँगले रिप्रेजेन्ट गर्छ चार्टलाई होइन। जहाँ चाहिँबाट चाहिँ हामीले अलिकति क्लियरली देख्न सकिन्छ कि how price is moving है। र त्यो कारणले गर्दाखेरि चाहिँ हामीले थम्याउन सकिन्छ कि अहिले प्रिमियम जोनमा छ कि स्टक्स र डिस्काउन्ट जोनमा छ है त। सो जब प्रिमियम जोन भनेको चाहिँ कस्तो हुन्छ, जब स्टक्सहरू हायर हाई बनाउँदै स्ट्रङली माथि गइरहेको हुन्छ र तपाईँको मुभिङ एभरेजहरूको चाहिँ डिस्टेन्स एकदमै फराकिलो हुन्छ। जस्तै 50 days moving average, 21 days moving average, 10 days moving एभरेजको distance यस्तो फराकिलो छ है। सो त्यो क्रममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब अलिकति फास्ट रियाक्ट गर्नेहरूले मात्रै यस्तोमा ट्रेड गर्ने हो है त। यदि रियाक्ट गर्नु नसक्नेहरूले चाहिँ अलिकति गाह्रो हुन्छ यस्तोमा चाहिँ है त। अलिकति बिग पोजिसनमा ट्रेड गर्नलाई चाहिँ यस्तोमा गाह्रो हुन्छ है। र के हुन्छ भन्दाखेरि चाहिँ जब एउटा प्रिमियम जोनबाट चाहिँ डिस्काउन्ट जोनमा जान्छ, डिस्काउन्ट जोनमा झर्ने बेलामा के हुन्छ भन्दाखेरि चाहिँ स्टकको के हुन्छ प्राइस के अरे मुभिङ एभरेजेसहरू चाहिँ एक ठाउँमा आएर के हुन्छ कन्ट्र्याक्सन भइदिन्छ। जस्तै हेर्नु होला यहाँदेखिको 50 days moving average, 21 days moving एभरेजको price के अरे डिस्टेन्स कस्तो फराकिलो थियो है। Then के हुन्छ एउटा करेक्सन आइसकेपछि सानो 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 हुँदै हुन्छ। 50 days, 21 days, 10 days त एकै ठाउँमा जोल्टेको जस्तो भइसक्यो यो लेभलमा है। This is the contraction, this is the volatility contraction जुन चाहिँ हजुरहरूसँग मैले भनिरहेको है। आफ्टर that के हुन्छ भन्दाखेरि चाहिँ त्यसपछि एउटा मुभमेन्ट दिइसकेपछि, एउटा लामो कन्सोलिडेसन्स भइसकेपछि चाहिँ अनि एउटा बिग सप्लाईहरू सोचिसकेपछि चाहिँ इन्भेस्टर्सहरूले के गर्छ, अब फेरि अर्को र्याली दिनुपर्ने हुन्छ, किनभने प्राइस सप्लाई सोचिसक्यो, सप्लाई सोचिसकेपछि के हुन्छ अब अभियसली त्यसमा मुभ आउँछ होइन। सो त्यो हुने गर्दाखेरि चाहिँ जब कन्ट्र्याक्सन हुन्छ, जब all the moving averages comes together होइन, एक ठाउँमा हुन्छ, तब चाहिँ ब्रेकआउट्सहरूको वेट गर्न सक्नुहुन्छ। अथवा ब्रेकआउट्सहरू वेट नगर्ने हो भने पनि यदि बाई डिपमा बाई गर्नेहरूले बाई गर्दै बाई गर्दै जान सक्छन् है त। जुन चाहिँ म पर्सनली चाहिँ गर्दिनँ, म चाहिँ ओन्ली ब्रेकआउट ट्रेड गर्छु है। सो तपाईँहरूले त्यो अनुसारले गर्न सकिन्छ। Then त्यसपछि के हुन्छ, फेरि एउटा बिग र्याली आउँछ। बिग र्याली आउँदाखेरि तपाईँले पिरामिडिङ गर्न सक्नुहुन्छ होइन, स्टक्सहरूमा एड गर्दै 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 जान सकिन्छ होइन।
बट एउटा पोजिसन्स स्टार्ट गर्ने लेभल्सहरू भनेको चाहिँ this is the level, this candle is the level है, स्टार्ट डिस्काउन्ट जोन जहाँबाट चाहिँ प्राइसले एउटा मुभ दिन थाल्यो है त। त्यसपछि फेरि यहाँ आएर सेटअप गर्यो, त्यसपछि यो लेभल्स पनि एउटा स्ट्रङ लेभल छ जहाँ चाहिँ 10 डेज र 21 डेज को मुभिङ एभरेज यहाँ फराकिलो थियो भने यहाँ आएर सानो भयो, जहाँ के भयो प्राइसले एउटा सानो कन्सोलिडेसन्स पनि बनायो होइन, कति एराउन्ड 40 डेज एराउन्डको चाहिँ एउटा कन्सोलिडेसन बनायो, त्यही रेन्जमा खेल्यो। जब स्टक्स एउटा रेन्जमा खेल्छ नि होइन, रेन्जमा कुनै कुनै 2-3 हप्ता 4 हप्तादेखि माथिको एउटा रेन्ज बनाएर खेल्छ भने that is the strong range है, जहाँबाट ब्रेकआउट भयो भने फेरि एउटा स्ट्रङ मुभ आउन सक्छ, जस्तै यहाँ मुभ आयो है। त्यसपछि फेरि यहाँ बाई गर्नुभएको थियो भने फेरि यहाँ बाई गर्न सक्नुहुन्छ, डबल बाई भयो, this is the movement होइन। त्यो अब जब स्ट्रङली स्टक्स मुभमेन्ट भएर गएको छ भने तपाईँहरूले यो 10 डेज मुभिङ एभरेजले ट्र्याक गर्न सक्नुहुन्छ है त। त्योभन्दा मुनि आयो भने क्लोज भयो भने you can sell the stocks है। त्यसपछि के हुन्छ फेरि आउँछ, फेरि हेर्न सक्नुहुन्छ 10 डेज र 21 डेजको मिलन भयो यहाँ होइन, 50 डेज चाहिँ अझै तलै छ र तर स्ट्रङ स्टक्सहरू एकदमै खतरा स्ट्रङ स्टक्सहरू चाहिँ 50 डेजसम्म पनि आउँदैन हत्तपत्त है। सो माथि माथि नै यो 10 डेज र 21 डेज मिल्छ, त्यसपछि त्यो सानो कन्सोलिडेसन हुन्छ, ब्रेक गर्छ जान्छ है त। So this is the discount zone, this is the premium zone, this is the discount zone है। सो त्यो त्यसरी बुझ्नुपर्ने हुन्छ हामीले है त। फेरि जान्छ र्याली जान्छ, त्यसपछि फेरि हेर्न सक्नुहुन्छ तपाईँको के हुन्छ, मुभिङ एभरेजेसहरू फराकिलो हुँदै जान्छ है। फेरि आउँछ, फेरि 10 डेज र 21 डेज हेर्नुहुन्छ, एकै ठाउँमा जोल्थ्यो, कन्ट्र्याक्सन भएको छ, फेरि ब्रेक भयो, फेरि मुभिङ एभरेजहरू फुलेर जाउँछ है। सो जब तपाईँले हेर्न सक्नुहुन्छ 10, 21 स्पेसली स्ट्रङ स्टक्सहरूमा 21 र 10 डेज चाहिँ एकदमै फराकिलो छ भने त्यस्तो स्टक्समा छिर्ने बेला भएको छैन। त्यस्तो स्टक्समा छिरियो भने पनि एकदमै कसियस भएर एकदमै अलर्ट भएर स्विङको लागि हेर्न सक्नुहुन्छ त्यस्तो बेलामा है त। नभए के हुन्छ त, हामीले डिस्काउन्ट जोनमा नभएर कि प्रिमियम जोनमा फस्ने हुन्छ। जब प्रिमियम जोनमा फसिन्छ त्यसपछि करेक्सन, जस्तै यो स्टक्स यस्तो मुभ गर्यो, अब बुल मार्केटमा के फाइदा छ भन्दाखेरि चाहिँ तपाईँले यो टुप्पामा किने पनि फेरि अर्को र्यालीमा तपाईँलाई प्रफिट हुन्छ होइन, त्यो टुप्पा कटेर जान्छ माथि, किनभने higher high higher low series हुन्छ है। बट के हुन्छ भन्दाखेरि तपाईँले लिएपछि बस्दिनु पऱ्यो त, स्टक्स लिएर बस्नु पऱ्यो, तपाईँको 20, 25, 30%सम्मको स्टक के अरे लस हेरेर बस्नु सक्नुपर्ने हुन्छ if you त्यस्तो हुन्छ है त। सो प्रिमियम र डिस्काउन्ट जोन बुझ्नुपर्ने हुन्छ त्यही भएर है। सो यसरी बुझ्दै जानुभयो भने, बुझ्दै जाने हो भने चाहिँ यस्तो टुप्पामा फसिँदैन क्या है। जस्तै यहाँ टुप्पामा लिनुभयो अनि फेरि झरेर तपाईँको यहाँ कहाँ आउँछ 30%को के अरे लस हेरेर बस्नुपर्ने हुन्छ है। सो यसरी टुप्पा टुप्पामा फस्ने बानी भयो भने चाहिँ धेरैले सोधिरहनु भएको थियो मलाई एनएफएस कि एनएफएस कहाँ 5000 पुग्छ भनिरहनु भएको थियो होइन। अब पुग्छ पनि होला 5000 होइन, कति पुगिसक्यो अहिले 2154 पुगिसकेको छ। अब पुग्छ होला बुल मार्केटमा 5000 होइन, नपुग्ने भन्ने हुँदैन, बट अहिले नै पुग्छ भन्ने चाहिँ हुँदैन है त। यसले एउटा स्ट्रङ करेक्सन दिनुपर्छ, स्ट्रङ करेक्सन दिन्छ। यस्तै मुभिङ एभरेजहरू सानो 10 डेज र 21 डेजको मिलन हुनु पऱ्यो है, यसरी नै मिलन हुनु पऱ्यो। त्यसपछि फेरि बाई एरियाहरू आउँछ, त्यहाँ बाई गर्न सक्नुहुन्छ, न कि यहाँ माथि टुप्पामा है त। सो करेक्सन्स वेट गर्नुहोस्, ढुक्कासँगले एउटै स्टक्समा ट्रेड गर्नुपर्छ भन्ने छैन, there are multiple होइन, there are lots of stocks होइन, जहाँ चाहिँ हामी जान सकिन्छ स्ट्रङली आफ्नो पर्सनालिटी अनुसार र आफ्नो के हुन्छ आफ्नो रिस्क म्यानेजमेन्ट गर्न सक्ने स्टक्सहरूमा, आफूलाई कम्फर्टेबल लाग्ने स्टक्सहरूमा हेर्न सक्नुहुन्छ है त। नट कि कसैले के भन्यो भनेर तपाईँहरू जानुभयो भने चाहिँ फस्ने चान्स बढी हुन्छ है। सो प्रिमियम जोन्सहरू बुझ्नुहोस्, जहाँ प्रिमियम जोन्स भनेको जहाँ स्टक्स 10 डेज र 21 डेजको लाइनहरू चाहिँ एकदमै फराकिलो हुने गर्छ र यस्तो यस्तो this is the premium zone. जस्तै अस्ति टुप्पामा फस्ने मान्छे यहाँ बाई गरेको मान्छेले कति 25%को आफ्नो स्टक के अरे आफ्नो क्यापिटल ड्रडाउन भएको हेर्नु पऱ्यो है त है। डिस्काउन्ट जोनमा किन्ने मान्छेले हेर्न पर्दैन त्यत्रो ड्रडाउन है त, हत्तपत्त। सो प्रिमियम जोनमा किन्ने मान्छेले, तर फेरि भन्नु होला यहाँ किने पनि के भयो त, यत्रो रिटर्न खान पाइयो, खानु पाउनुभयो अहिले होइन, यो खाना पाउनुभयो, बट जतिखेर नि यस्तो हुँदैन नि है, जतिखेर पनि यसरी खान पाइँदैन नि। त्यसरी प्रिमियम जोनमा किन्ने बानी गऱ्यो भने हामी के हुन्छ, फस्दै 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 गइन्छ। जस्तै यही टुप्पातिरको कुरा गरौँ, जसले यो प्रिमियम जोनमा किने स्टक्स उहाँहरूले त कति आफ्टर 50-60%को रिटर्न हेरेर बल्ल अहिले प्रफिटहरू खान थाल्नुभयो होइन। सो त्यसरी तपाईँले होल्ड गरेर बस्नुपर्ने हुन्छ कति वर्षसम्म है। सो ट्रेडर्सहरूले त त्यस्तो गर्नु हुँदै भएन झन्, ट्रेडर्सहरूले त होइन एकदम कसियस भएर लाग्नुपर्ने हुन्छ ट्रेडर्सहरू। सो यो कुराहरू बुझ्नु पऱ्यो है त, what is premium zone, what is discount zone. जब स्टक्सको मुभिङ एभरेजहरू एकदम फराकिलो हुने गर्छ त्यतिखेर एकदमै अलर्ट हुनुहोस्। जब स्टक्सको मुभिङ एभरेजहरू एकै ठाउँमा आएर जोल्ठेको हुन्छ तब बुझ्नुहोस् कि त्यहाँ के भइरहेछ, त्यहाँ सप्लाईहरू सोच्ने काम भइरहेछ र त्यहाँबाट अब बिग मुभमेन्ट आउन सक्छ कुनै पनि बेला भनेर चाहिँ अलर्ट भएर चाहिँ त्यस्तो बेलामा बस्न सकिन्छ है त।
सो त्यसरी नै ट्रेड गर्दै, त्यसरी नै ट्रेड गर्दै कन्टिन्युसली जाने हो है त। त्यो ट्रेड गर्ने बेलामा स्टप लसेसहरू भइदिन्छ केही समय हैन। एउटा रेन्जमा खेल्ने बेलामा त स्टक्सले त एक दुईचोटि स्टप लस त गरिदिन्छ कति बेलामा, तर बुझ्नु पर्यो कि स्टप लस जस्तै अहिले एउटा म स्टक्समा मलाई स्टप लस गरेँ मैले कुनमा जिएलबिएसएल वाइ एउटा राम्रो range every moving average comes together हैन, र त्यसपछि एउटा यस्तो राम्रो भोलाटिलिटी कन्ट्र्याक्सन भएर यस्तो राम्रो ब्रेकआउट बट चलेन अहिले, किनभने एउटा मोमेन्टम थिएन, के अरे माइक्रो फाइनेन्समा मोमेन्टम आउन सकेन अहिलेको बेलामा। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ ल ठिक छ अहिले वर्क गरेन, बट स्टक्सको मुभमेन्टहरू हेर्दाखेरि चाहिँ this is the strong stocks है, जुन चाहिँ मुभ गर्न सक्छ अर्कोचोटि। अब जुन चाहिँ स्टक्सले चाहिँ स्टप लस गरेको छ तपाईँहरूलाई, त्यो स्टक्सलाई त झन् क्लोजली वाच गर्न सक्नुहुन्छ, किनभने अलरेडी एउटा स्टप लस दिइसकेको छ भनेपछि अब probability of winning is high, किनभने अलरेडी स्टप लसेसहरू गराएको छ भने लसेसहरू अब कम हुनसक्छ र विन गर्ने प्रोभाबिलिटी ज्यादा हुनसक्छ। अब फेरि अर्कोचोटि एउटा सेटअप बनाएर फेरि ब्रेक गर्छ भने त्यहाँ विन गर्ने प्रोभाबिलिटी हुन्छ है। सो यस्तो स्टक्सहरूलाई वाच गर्ने, स्टप लस भएको छ अब इन्भेस्टर्सहरूले त स्टप लस खासै गर्नु पर्दैन, अब स्टक्सहरू आयो भने यो लेभलसम्म आउला, फेरि रेन्ज बनाएर फेरि ब्रेकआउट गरेर जान्छ होइन। सो त्यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ है त। सो जतिखेर पनि हामीले प्रिमियम जोन र डिस्काउन्ट जोन बुझ्नु पऱ्यो। This is the premium zone, this is the discount zone. Premium zone भनेको चाहिँ जहाँ मुभिङ एभरेजहरू धेरै नै फराकिलो भएको हुन्छ र डिस्काउन्ट जोन भनेको चाहिँ जहाँ जोल्टेको हुन्छ मुभिङ एभरेजेसहरू है त। सो I hope हजुरहरूले है त केही बुझ्नुभयो होला, कस्तोलाई डिस्काउन्ट जोन भन्छ, कस्तोलाई प्रिमियम जोन भन्छ र कस्तो बेलामा मात्रै हामीले स्टकलाई उठाउनु गर्नुपर्ने हुन्छ होइन, र कस्तो बेलामा हामी कसियस हुनुपर्छ र कस्तो बेलामा चाहिँ एग्रेसिभ हुनुपर्छ है त। सो त्यो कुराहरू बुझ्नुभयो होला हजुरहरूले अलिअलि होइन। सो बुझ्नुभयो भने प्लिज लाइक गरिदिनुहोस् है त भिडियोलाई। र स्टिल कन्फ्युजन छ होइन, प्रिमियम जोन डिस्काउन्ट जोन बुझ्न अझै गाह्रो भइरहेछ, प्राइस मुभमेन्ट्सहरू बुझ्न गाह्रो भइरहेछ, किनभने अभियसली गाह्रो हुन्छ यो कुराहरू सिक्नलाई धेरै नै समय लाग्छ नि त हामीलाई है। सो त्यस्तो भइरहेछ भने मैले पेड ग्रुप खोलेको छु जहाँ चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ, मेम्बर्स भएर बस्न सक्नुहुन्छ, जहाँ चाहिँ यस्तो कुराहरू भइरहेको हुन्छ, कस्तो बेलामा स्टक्सहरू हेर्ने होइन, कस्तो बेलामा स्टक लसेसहरू गर्ने, कस्तो स्टक्सहरू चाहिँ हामीले वाच गर्ने भन्ने कुराहरू हुन्छ, कसरी ट्रेड एक्जिक्युट गर्ने, कसरी रिस्क म्यानेजमेन्ट गर्ने है, कस्तो बेलामा सेल गर्ने, कस्तो बेलामा बाई गर्ने भन्ने कुराहरू चाहिँ त्यहाँ सेयर भइरहेको हुन्छ है त। र हामी विकली मिटिङहरू पनि गरेर हुन्छौँ है, जहाँ चाहिँ हामी एउटा ट्रेडिङ जोनमा रहन सकौँ भनेर है त। So if you really want to join है त, म तपाईँलाई वाट्सएप नम्बर राखिदिन्छु, त्यहाँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त, म्यासेजको थ्रु है। सो फेरि thank you everyone for watching this video है। See you in next video है त अब।